दिदीबहिनी, बुवा आमा सबैमा मेरो आफ्नो तर्फबाट र यस इच्छा कामना गाउँपालिकाको तर्फबाट नमस्कार टक्राउँछु। र हाम्रा पत्रकार मित्रजीहरू, आज यस सृजनशील महिला जागरण केन्द्रको समापन समारोहमा आज यस जुन काम गरिरहेको छ यो संस्थाले, जुन यो संस्थालाई काम गर्नको लागि हामीले हर हमेसा गाउँपालिकाबाट सहयोग गर्दै आएका थियौँ। त्यस्तै यो संस्थालाई अलिकति माथि पुर्याउन र अलिकति देख्ने काम, मान्छेको सिपको कामको लागि हाम्रा आदरणीय दाजु शङ्कर भण्डारी ज्यूबाट 5वटा मिसिन जो हस्तान्तरण गर्नुभयो उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै उहाँले जो मिसिन हस्तान्तरण गरिसकेपछि अब यो मिसिनलाई जो ट्रेनिङ दिनको लागि कसरी गर्ने भनेर हाम्रो यस सृजनशील महिला दिदीबहिनीहरू हाम्रो यस इच्छा कामना गाउँपालिकामा निवेदन लिएर आउनुभयो। त्यो निवेदनलाई हामीले हेरेर इच्छा कामना गाउँपालिकामा अध्यक्ष, वडा अध्यक्ष, सदस्य, कार्यपालिकामा सल्लाह गरेर यसलाई यो तालिमको लागि हामी गाउँपालिकाले के सहयोग गर्नुपर्छ भन्दाखेरि हामीलाई आर्थिक सहयोग गर्नुहोस् भनेर हामीले यो तालिमको लागि हामीले 1,50,000 सहयोग गरेर आज 27 जना महिला दिदीबहिनीहरूले यो तालिम सिक्नु भएको छ। मैले जुन यो उद्घाटन जुन समारोहमा जुन म आएको थिएँ त्यतिखेर नै मैले भनेको थिएँ, तपाईँहरूले जुन यो तालिम राख्नुभएछ जो सिलाइ बुनाइको, र मैले त्यतिखेर नै भनेको थिएँ हामीले हाम्रो इच्छा कामना गाउँपालिकाबाट यो सिलाइ तालिम सिकेर कसै महिला दिदीबहिनीहरूले यो सिलाइ तालिम आफैले आफूले सिकेको सिप राखेर पसल गर्नुहुन्छ भने हामीले इच्छा कामना गाउँपालिकाबाट जो सिक्ने जो पसल गर्ने महिला दिदीबहिनीहरूलाई हामी के सहयोग गर्नुपर्छ सहयोग गर्छु भनेर त्यतिखेर नै मैले प्रतिबद्ध गरेको थिएँ। अहिले पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। जस्तै हाम्रो वडा अध्यक्षज्यूले एउटा मेसिन दिनुभएछ, त्योमा वडा अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै यो सृजनशील महिलाहरूले धेरै राम्रो कामहरू गर्दै गएको छ। हामी इच्छा कामना गाउँपालिकाले पनि धेरै सहयोग गर्ने गरेको छ। जब उहाँहरूको भवन थिएन, भवन नहुँदाखेरि हामी इच्छा कामना गाउँपालिकाबाट 5 लाख रुपियाँ उहाँहरूलाई सहयोग गरेर अहिले भवन स्थापना गर्नुभएको छ। अहिलेको बजेटमा पनि हामीले यो भवन पुरा गर्नको लागि यो सृजनशील महिला समूहलाई हामीले 10 लाख रुपियाँ फेरि हामीले हालेको छ। त्यस्तै जसले काम गर्छ त्यसलाई सहयोग गर्दै जाने हो, कसैले काम नगरिकन सहयोग गरेन भनेर त्यो भन्न मिल्दैन। त्यस कारणले मैले सृजनशील महिला दिदीबहिनीहरूलाई तपाईँहरूले एकदम सुरुवातदेखि नै एकदम काम राम्रो गरिरहनु भएको छ। तपाईँहरू यस्तै कामको प्रगति गर्दै जानुहोस्, हामी तपाईँहरूलाई हरेक साथ र सहयोग गर्नेछु भन्ने प्रतिबद्धता नै तपाईँहरूलाई म भन्न चाहन्छु। जस्तै अब अहिले हामीले यो सृजनशील महिला समूहको हरेक अध्यक्षदेखि लिएर सचिवदेखि लिएर सबै प्रतिनिधिहरूलाई म धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।